So the role you did on the movie Meghauli, Beuli from Meghauli was of a divorced girl नि त। अनि मलाई त्यो रोल कस्तो मन परेको थियो क्या, यो role stuck with me, you know why? किन भन्दाखेरि there is not enough representation of women choosing their happiness क्या। You were not happy in that marriage, you were not happy. It's easy as that के। अनि म त्यो रोल हेर्ने बित्तिकै म त वा है, यस्तो नि देखाएछ हाम्रो नेपाली मुभीले भन्ने फर्स्ट मलाई त्यो भएको थियो है। अनि मैले बाहिर निस्केर पनि भनेँ क्या, इमेजिन if we got त्यस्तो खालको स्टोरी that हुन्छ नि, you are allowed to choose yourself, you are allowed to choose your happiness भनेर हामीले देखेको भए, I feel like a lot of womens who are stuck in unhappy marriages, they would have chosen themselves क्या। सोसाइटीले मलाई म डिभोर्स भयो भने मलाई के सोच्ला भनेर जसरी तपाईँले मुभीमा गर्नुभएको छ नि, भाकी एउटा छोरी थिए, त्यो पनि बौलाएर बुढा छोडेर हिँडिसक्यो भनेर त्यस्तो डायलग्सहरू छ नि, which we hear a lot होइन डिभोर्स फिमेल्सको। अनि मलाई त्यो रिप्रेजेन्टेसन चाहिँ कस्तो दामी लागेको थियो क्या।
म त्यहाँ अलिकति थपौँ?
अँ, थप्नु न।
अनि सो त्यो मुभीमा मलाई त्यो अर्को चाहिँ के थियो भने, त्यस पछाडि चाहिँ मैले घरमा गएर रिभ्यू हेरेँ होइन, किनभने समाज कहाँ छ भन्नुको लागि चाहिँ आइदर अरूको कमेन्ट पढ्नु पर्यो होइन, अथवा हलमा मान्छेहरू कुन पोइन्टमा हाँसिरहेको छ, अथवा अरूले चाहिँ कस्तो सोचिरहेको छ भन्दाखेरि एउटा रिभ्यूमा एउटा प्याराग्राफ आएको थियो, त्यो उहाँको रोल चाहिँ खास गरी त्यो अलिक फिल्मलाई केही पनि दिएको थिएन भन्नुभयो। तर मलाई चाहिँ उहाँको रोल सबसे राम्रो लाग्यो, किनभने उहाँले के भयो भने त्यति बेला बाउ आमासँगै बसिराख्नु भएको थियो, तर बाउ आमाको लागि चाहिँ एउटा सेम ल्याइसक्नु भएको थियो क्या, लाज भइसकेको थियो। अनि उहाँले भन्नुहुन्छ, ठिकै छ, म आफै आफूमा पैसा कमाउँछु के अरे, म आफै बस्छु, तपाईँहरू राम्रोसित बस्नुहोस् भनेर सी चोज हर सेल्फ र आफ्नो बाटो बनाउनु भयो। अनि त्यस्तो खालको एक्जाम्पल झन् चाहिन्छ क्या।
Oh, true,
That's all I wanted to say.
So तपाईँलाई क्वेसन चाहिँ मेरो के थियो भने, इन्डस्ट्रीमा पे प्यारिटी कतिको छ है, अब हिरो र हिरोइनमा पे प्यारिटीको कुराहरू। अनि अर्को कुरा भनेको चाहिँ, yes, you chose like film industry choose गर्नुभयो, again it is a very male dominated society, त्यो कारणले गरेर तपाईँलाई कतिको गाह्रो भयो, लाइक हुन्छ नि, what were the sacrifices you made to reach where you are right now भन्ने कुरा चाहिँ मलाई सोध्न मन थियो क्या। अनि अर्को कुरा चाहिँ तिनवटा क्वेसन त, सरी होइन, हिरो चाहिँ हिरो तर हिरोइन चाहिँ रिप्लेसेबल भन्ने कुरा हामीले कति सुन्छौँ नि त। अब हिरोइन मन परेन भने हिरोइनलाई चाहिँ गर्ने, हिरो चाहिँ हिरो तर हिरोइन चाहिँ रिप्लेसेबल भन्ने हामीले टर्म्सहरू कति सुन्छौँ नि त। सो त्यसको बारेमा सोध्न मन थियो क्या तपाईँलाई चाहिँ।
First of all, thank you. दुवैजनालाई त्यो कम्प्लिमेन्टको लागि। I'll tell it to the writers. I think त्यसको लागि चाहिँ राइटर्सलाई नै thank you भन्नुपर्छ for making that movie and then finding a space for that character. मैले सबैभन्दा धेरै, because my first movie hall visit जाँदाखेरि त्यसमा म आइहाल्छु, सबैजनाले दिने, अनि it's not like एउटा हलमा गयो अर्को, भेरी डिफ्रेन्ट पिपल, राइट? अनि एडजेक्टिभ नै एउटै हुन्थ्यो कि बोल्ड भनेर फर that character, कस्तो ठिक गर्नुभयो and all that. So I think more characters like that that are very real and represent exactly के भइरहेछ, त्यो चाहिँ इन्क्लुड हुनुपर्छ। I don't think त्यति धेरै छ, तर या I hope कि we can see more of that. Pay प्यारिटीमा चाहिँ अब कस्तो छ भनेपछि, because I'm very new to movies, so I can't say much. त्यहाँ चाहिँ म टच गर्न सक्दिनँ, because maybe if you ask me in few years, I'll tell you.
Okay.
तर थिएटरमा चाहिँ, because I been working थिएटरमा चाहिँ पे डिस्प्यारिटी छैन थ्याङ्कफुली। थिएटरमा पैसै छैन एक त, there's no money.
Let me put that real quick.
Let's start there. Let's start there. थिएटरमा पैसै छैन, तर जे जति छ अनि हामी त्यहाँ काम गर्ने, त्यहाँ चाहिँ मेल र फिमेल भनेर चाहिँ मैले चाहिँ फेस गरेको छैन लकिली। अनि मैले सुनेको पनि छैन पहिला पहिला हुन्थ्यो कि भनेर। There other kinds of discrimination very subtle लेभलमा, तर पे प्यारिटी चाहिँ थ्याङ्कफुली छ त्यहाँ चाहिँ। अनि the next question was?
अर्को क्वेसन चाहिँ, what were the sacrifices you made, like theatre to film इन्डस्ट्रीको कुराहरू?
It starts like घरबाटै सुरु हुन्छ नि, बच्चैदेखि पनि decide like, oh, I want to become an actor. अनि it's such an odd job to do, like how can you decide you want to become an actor? You have to do other jobs नि भन्ने हुन्छ। अनि सुरु सुरुमा त you shy away from saying that, तर the fact that it's such a scary place, news, gossips, त्यो सबै स्क्यान्डल्स, यो सबै त्यो मात्रै आउँछ नि त। You don't take it as like हाम्रो देशमा चाहिँ, from where I come from, small टाउनमा चाहिँ लाइक आर्टको रूपमा सिनेमालाई हेरिँदैन। गसिप्स एन्ड न्युज यस्तो यस्तो कुराहरू मात्रै, that's what we see, that's what we read. अनि सो त्यो इन्करेज चाहिँ गरिएको थिएन, तर like I made it pretty clear कि म चाहिँ यही नै गर्ने हो भनेर। अनि नचाहँदा नचाहँदै पनि सपोर्ट गर्थ्यो भनौँ न फ्यामिलीबाट। लाइक नचाहँदा नचाहँदै पनि, like maybe like my mother would have been very happy if I were a lawyer, तर yeah, I chose this. अनि it's a very scary place. Maybe it's not, maybe it is, तर दिमागमा चाहिँ it's a very scary place भनेर छ नि त। So every move you make, every people, like the man हुन्छ नि you meet, like back of the हेडमा चाहिँ what is the way to be not giving hints or being playing very safe. त्यो कुराले चाहिँ it did hold me back कति कुरामा चाहिँ, because you have to be like it's almost like walking on eggshells कि केही गलत केही नगरिहालौँ, टु प्रोटेक्ट माइसेल्फ। त्यो चाहिँ एकदमै त्यसले चाहिँ होल्ड ब्याक गरेको थियो। गर्छ, एभ्री डे गर्छ, एभ्री डे गर्छ। It has changed, but it does. त्यही नै हो या। तर it's like it's been a long journey. त्यो करेज फाइन्ड गर्दै गर्दै, होइन होइन, सेफ खेल्दै खेल्दै भए पनि त्यहाँ पुग्नै छ। So yeah.
So we are very glad you did हुन्छ नि, लाइक हरेको रास्ता यो गर्छु भनेर लागि परेर गर्नुभयो। We are so glad you did, किनभने तपाईँले नगर्नु भएको we would not have had the lawyer होइन। तपाईँले रियलमा लयर नभए मुभीमा लयर बन्दैछ आमा भनेर त्यो।
And yes, look at that. Like first film, I became a lawyer.
See, it's a sign, mommy.
Yeah, but so many of my friends, I'll tell you, I know that who wanted to become an actor, तर because heroine को images and त्यो बेलामा, अहिले त it has changed so much. We have like good roles, होइन? तर they pursued like writing or direction because फ्यामिलीबाट त्यो चाहिँ गर्न दिनुहुन्छ, तर एज एन एक्ट्रेस चाहिँ you can't do it because of the image that you have. Yeah.
It's quite difficult because अब कति धेरै a lot of, especially नेपालको कन्टेक्समा जुन तपाईँहरू सेक्टरमा हुनुहुन्छ, त्यसमा तपाईँहरू अलिक थोरै महिला नै हुनुहुन्छ, होइन? अनि कन्सटेन्ट थिङ्किङ, कन्सटेन्ट वेइङले आफ्नो काममा चाहिँ 100% कसरी दिने? एन्ड प्लस अर्को चाहिँ अब कति धेरै कुरा तपाईँहरूको सुन्दाखेरि it makes me think एउटा केटा मान्छेले कहिले पनि they wouldn't think twice, मैले पनि गर्ने र उनीहरू ड्याङ्ग गरिदिन्छ, even if they are not qualified for it, होइन?
True.
अनि सो त्यो सेन्स चाहिँ कसरी ल्याउने, होइन, इन यङ गर्ल्सहरू?
अर्को कुरा चाहिँ यस्तो के, त्यो आफू केपेबल छ भने पनि बासनाजीले भन्नुभयो जस्तो there is always this सबकन्सियसमा मलाई केही गरिदिइहाल्ला कि, मैले केही हिन्ट दिइरहेको जस्तो पो उसले बुझ्यो कि भनेर we always have that on the back of the head क्या। त्यो कारणले गरेर होल्ड ब्याक चाहिँ डेन्जरै गर्छ क्या।
Exactly. And if you're somebody like me who has never, like workplace मा त I have never faced anything like that. Actual मै के I have never. तर त्यो फेस नगर्दा नगर्दै पनि that you have to think about it, that it's so, it is real, होइन? तर I have never faced anything, any like sleazy kind of offers or anything. I've never faced it. तर you have to think about it. Like it's like so deep in our bodies and in our minds कि yeah.
You have to think twice.